नमस्कार, भाग्य मार्गमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यदि घर परिवारमा शान्ति छैन, पति पत्नी वा घरका सदस्यहरू बीच एक आपसमा राम्रो सम्बन्ध छैन, घरमा सानो सानो कुरामा पनि वाद विवाद हुन्छ र घरमा लडाईँ झगडा भइरहन्छ भने यी सबै दुःख कष्टबाट कसरी बच्ने र घरमा सुख शान्ति कसरी प्राप्त गर्ने भन्ने बारेमा आज म यस भिडियोमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। विषयवस्तु सुरु गर्नुभन्दा अघि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर अवश्य गर्नुहोला। घरमा सबै प्रकारका नेगेटिभिटि, डर, त्रास र दुःख कष्टबाट बच्न शनिबारको दिन पुरै घरमा गाईको गौत र गंगाजल छर्केर कपुर, लङ र हरियो रङको अलैँची गाईको गोइठामा जलाएर पुरै घरभरि धूप गर्नुपर्दछ। यस्तो कार्य कमसेकम 3 शनिबार गर्नुपर्दछ। यसबाट सबै नेगेटिभिटीको अन्त भई घरमा सुख शान्तिको प्राप्ति हुन्छ। यसैगरी मंगलबार र शनिबारको दिन हनुमान चालिसाको पाठ गर्नाले र शनिबारको दिन पिपलको रुखमा जल दिनाले सबै प्रकारका दुःख कष्टबाट बच्न सकिन्छ। पति पत्नी बीच मनमटाव भई लडाईँ झगडा भइरहन्छ र एक आपसमा राम्रो सम्बन्ध छैन भने घरको साउथ वेस्ट दिशा अर्थात् नैऋत्य कोणमा पति पत्नीको बेडरुम हुनुपर्दछ। बेडमा स्काई ब्लू कलरको बेडसिट तन्ना प्रयोग गर्नुपर्दछ। यसो गर्नाले पति पत्नी बीचको सम्बन्ध अत्यन्त राम्रो भई माया प्रेममा वृद्धि हुन्छ। यसैगरी पति पत्नी दुवै एकसाथ भएको कुनै एक खुसीको क्षणको फोटो सुनौलो रङको फ्रेममा राखेर नैऋत्य कोणको भित्तामा लगाउनाले पति पत्नी बीच आत्मीयता बढ्छ र पारिवारिक सुख मिल्दछ। नयाँ विवाहित दम्पतिको सुत्ने बेडरुम नर्थ नर्थ वेस्ट दिशामा भएमा एक अर्कोप्रति माया प्रेम र आकर्षण बढ्दछ। यस दिशामा सुत्ने गर्नाले शारीरिक सुखमा समेत वृद्धि हुन्छ। आमा बाबुलाई ईश्वरको रूपमा मानिन्छ। आमा बाबु नभएको भए हाम्रो अस्तित्व नै हुँदैन थियो। आमा बाबुले आफ्ना छोराछोरीको कहिले पनि नराम्रो चिताउँदैन। आमा बाबुलाई आदर सम्मान गरी खुसी राख्नाले र उनीहरूको अर्ती उपदेश पालन गर्नाले जीवनमा सफलता मिल्दछ। आमा बाबुको आशीर्वादले भाग्य वृद्धि हुन्छ। घरमा कुनै पूजा आराधना सम्बन्धी माङ्गलिक कार्य भएमा सबै जहान परिवार सहभागी भई पूजा आराधना गर्नाले र घरका सबै परिवारजनहरू महिनामा एक वा दुई पटक एक ठाउँमा बसेर सुख दुःख आदि सबै कुराहरू एक आपसमा सेयर गर्नाले र कसैलाई केही समस्या भए सबैले साथ सहयोग दिनाले परिवारका सबै सदस्यहरूमा सकरात्मक भावनाको विकास हुन्छ र सबै परिवारजनमा राम्रो सम्बन्ध भई आत्मीयता, माया ममता बढ्नका साथै सहयोगी भावनाको समेत विकास हुन्छ। घरको पूर्व, पश्चिम, उत्तर र दक्षिण चार दिशा र शौचालयमा काँचको भाँडामा नुन राख्ने गर्नाले घरमा भएको सबै नेगेटिभ एनर्जी समाप्त हुन्छ। यदि घरमा धेरै नेगेटिभ एनर्जी भएमा काँचको भाँडामा राखिएको त्यो नुन केही दिनमा नै बिलाएर पानी हुन्छ। त्यो नुनलाई 15-15 दिनमा फालेर फेरि राख्नु पर्दछ। यसो गर्नाले घरमा सुख र शान्ति प्राप्त हुन्छ। समय मूल्यवान हुन्छ। राइट टाइम राइट डिसिजन गर्नाले नै जीवनमा उन्नति हुन्छ। आफ्नो राम्रो समय चलिरहेको बेला महत्त्वपूर्ण कार्यको थालनी गर्नुपर्दछ वा कुनै ठुलो रिस्क लिनु ठिक हुन्छ। जीवनमा राम्रो समय चलिरहेको अवस्थामा नै सफलता मिल्दछ, तर नराम्रो समय चलिरहेको बेला रिस्क लिनु राम्रो हुँदैन। नराम्रो अवस्थामा विभिन्न कुराबाट बच्नु पर्दछ। यसको लागि योग्य ज्योतिषीसँग परामर्श लिनु राम्रो हुन्छ। अरू मानिसले कुनै पेसा व्यवसायमा उन्नति गरेको देखेर त्यसको पछि लाग्नु हुँदैन। आफ्नो चाहना, क्षमता र कमजोरीको पहिचान गर्नुपर्छ र आफू अनुकूल पेसा व्यवसायमा लाग्नाले सजिलैसँग जीवनमा सफलता प्राप्त गरी धन पैसा कमाउन सकिन्छ। यसको लागि आफ्नो जन्मपत्रिकामा ग्रहहरूको स्थिति र वर्तमान समयको दशा अन्तर्दशाबाट यी कुराहरू थाहा पाउन सकिन्छ। ठुलो मानिस बन्नको लागि ठुलो जिम्मेवारी पनि लिन सक्नु पर्दछ। लक्ष्य प्राप्तिको लागि जस्तोसुकै परिस्थितिमा धैर्यतापूर्वक कठिन परिस्थितिको सामना गर्न सक्नु पर्दछ। आत्मबल बढाउन सूर्य र सोच विचार राम्रो गर्न चन्द्रमा बलियो बनाउनु पर्दछ। समयको पालन गरी कार्य गर्नाले र पिताको सेवा गर्नाले सूर्य बलवान हुन्छ र मेडिटेसन गर्नाले र माताको सेवा गर्नाले चन्द्रमा बलवान हुन्छ। अरूबाट मान सम्मान र इज्जत पाउनको लागि अरूको पनि मान सम्मान र इज्जत गर्नु पर्दछ। हामी अरूप्रति जस्तो व्यवहार गर्दछौँ, अरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्दछन्। यसको लागि मानवीय मूल्य, मान्यता र नैतिकतालाई कहिले पनि बिर्सनु हुँदैन। भिडियो युजफुल तथा इन्फर्मेटिभ लागेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।